एउटा प्रश्न छ कि भगवान आफू स्वयं संरक्षक रहेको यदुकुलको संहार कसरी भयो, यसमा के के कारणहरू रहे, त यसका विषयमा संक्षिप्त जानकारी दिन चाहन्छु। एक समयमा भगवानले विचार गर्नुभयो कि मेरो अवतरण पृथ्वीको भार हरण गर्न भएको हो। विभिन्न द्वेषी अधार्मिक राजा र योद्धाहरूको नाश भइसकेको छ। पाण्डवहरूलाई निमित्त बनाएर, कौरवहरूलाई निमित्त बनाएर महाभारतको युद्धमा लाखौं लाख सेनाहरू नष्ट भए, उनीहरूको संहार भयो। जरासन्धका साथमा युद्ध भएका बेलामा अनेकौं पटक अनेकौं अक्षौहिणी सेनाको संहार भयो र अन्य पनि घटनाक्रमहरू छन् जसका द्वारा पृथ्वीको भार हरण भयो। तर अब आएर संसारका दृष्टिमा त यो देखिन्छ कि पृथ्वीको भार हरण भइसक्यो, तर जति जति राजाहरूको संहार भयो, अरू सेनाको संहार भयो, त्यसभन्दा बढी त यदुकुलमा जन्मिसकेका छन्, उत्पन्न भइसकेका छन्। अनि यिनीहरू विशाल वैभवका कारणले, धनबलका कारणले, जनबलका कारणले, अन्य शक्ति साम्राज्यका कारणले पनि यिनीहरू उच्छृङ्खल भइरहेका छन्। मेरो आश्रय प्राप्त गरेका कारणले यिनीहरूको पराजय पनि हुन सक्दैन। त्यसैले अब म यसरी गर्छु, जसरी वनमा बाँसको वन छ, बाँसको वन आफै घर्षण भएर आफै समाप्त हुन्छ, त्यस्तै मैले पनि यदुकुलका बारेमा सोच्नु पर्नेछ। यो सम्झेर कि यो वंशको संहार यसरी गर्नु पर्दछ भनेर एउटा मनस्थिति बनाउनु भयो। र एक समयमा भगवानको प्रेरणाले नै पिण्डारक क्षेत्रमा ठुल्ठुला ऋषिहरू आएर बसे। विश्वामित्र जस्ता, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि जस्ता ठुल्ठुला ऋषिहरू आएर त्यहाँ निवास गरिरहेका थिए द्वारकाको नजिकमा। जब धनबल, जनबल, वैभव इत्यादि बढ्दै जान्छ, उद्दण्डता पनि त्यसका साथमा बढ्दै जान्छ। फेरि के धर्म हो, के अधर्म हो, के हित हो, के अहित हो, त्यसको ख्याल गर्दैनन् र उद्दण्डता बढिरहेको यस अवस्थामा केही यदुवंशका कुमारहरू ती ऋषिहरूका सामुन्नेमा पुगे, प्रणाम गरे। जाम्बवतीका पुत्र साम्बलाई एउटा स्त्रीको वेश धारण गराएर सोध्न लागे कि हे महाराज, यसको गर्भबाट के जन्मन्छ? छोरा जन्मन्छ कि छोरी जन्मन्छ? कस्तो सन्तानले जन्म लिन्छ? कृपया हामीलाई यो मनमा खुल्दुली भइरहेको छ, बताउनुहोस् न भनेपछि ऋषिहरूले ध्यान गरेर हेरे। ऋषिहरूलाई धोका दिन चाहे। तिनी ऋषिहरू भगवत प्रेरणाले क्रोधित भए र अन्तिममा एउटा श्राप दिनुभयो कि जनयिष्यति वो मन्दा मुसलम कुलनाशनम। हो, जन्म त हुन्छ यसको गर्भबाट, तर जन्म के को हुन्छ? एउटा मुसलको हुन्छ जो कुलको नाश गर्नेवाला हुनेछ। अब यो देखेपछि फटाफट पेट खोले, हेर्छन् त भित्र त मुसल रहेछ। बडा निराश भए, आफ्ना निवास स्थानमा पुगे। दोस्रा दिन सुधर्मा सभामा पुगेर त्यहाँ जानुभयो र त्यहाँ उग्रसेन राजा बसिराख्नु भएको थियो, यादवहरू बसिराख्नु भएको थियो। उनीहरूका सामनेमा मुसल निकालेर राखिदिए। ल यो घटना भयो है त। राजा उग्रसेनले पनि भने कि यस प्रकारले ब्राह्मणहरूको जो श्राप यो दिइएको छ, यो ब्राह्मणको श्राप त निष्फल हुँदैन, तर पनि ब्राह्मणहरूको श्राप झुटा त हुँदैन, तर यसलाई एउटा चुरो चुरो पारौँ। सबैको सम्मति भयो, भगवान श्रीकृष्णसँग सम्मति लिएन। त्यो चुरो चुरो पारेर त्यसलाई समुद्रमा फालिदिए। बचेको फलामको टुक्रा पनि त्यहीँ फालियो र त्यो फलामको टुक्रालाई माछाले खाइदिएछ र माछा मछुवाराको हातमा परेछ। त्यसले जरा नामको व्याधालाई त्यो माछो दिएछ। पेटभित्रबाट फलामको टुक्रा निस्केछ। त्यो व्याधाले आफ्नो बाणको टुप्पोमा त्यो फलामको टुक्रा लगाएछ। उता मुसललाई चुरा चुरा बनाएर समुद्रमा फालिदिए र त्यो समुद्रको किनारामा आउँदै आउँदै किनारामा आउँदै त्यो एरक नाम गरेको, एरना नाम गरेको त्यो घाँस बन्न पुगेछ। अब यस प्रकारले केही दिन व्यतीत भए र भगवानले पनि भन्नुभयो, हेर अब यसो गरौँ, अब यो द्वारका क्षेत्रबाट हामी बाहिर जाउँ। जति पनि यी स्त्रीहरू, बुढाहरू, बालकहरू छन्, यिनीहरू शङ्खोद्धार क्षेत्रमा जाउन् र हामी चाहिँ एकपटक प्रभास क्षेत्रमा जाउँ। त्यो प्रभास क्षेत्र समुद्रको किनारामा पनि छ र त्यहाँ गएर हामी केही मङ्गल कृत्यहरू गरौँ। केही हाम्रो नराम्रो घटना घटेको छ, ब्राह्मणहरू रिसाएका छन्, ब्राह्मणहरूको पनि सत्कार गरौँ। स्वस्ति वाचन इत्यादिद्वारा ब्राह्मणहरूको सत्कार गरेपछि हाम्रो केही शुभ कर्म बढ्छ कि या अमङ्गलको नाश हुन्छ कि भनेपछि सबै प्रभास क्षेत्रमा गएछन्। प्रभास क्षेत्रमा गए, सबैले मङ्गल कृत्य गरे। त्यहाँ सम्पूर्ण एकत्रित भएका यदुवंशीहरूको भगवानको प्रेरणाले, भगवानको मायाले उनीहरूको बुद्धि भ्रष्ट भयो र मैरेयक नाम गरेको मदिराको उनीहरूले पान गरे। त्यो मदिरा पान गरेपछि एक आपसमा आक्रमण गर्न थाले। जे जे हातमा आउँथ्यो त्यसैले आक्रमण गरे, आफ्ना अस्त्र शस्त्रले आक्रमण गरे। जब अस्त्र शस्त्रको समाप्ति भयो, ती अस्त्र शस्त्रहरू पनि समाप्त भए र त्यही समुद्रको किनारामा त्यो ऐरक नाम गरेको घाँसलाई उठाएर हान्न थाले। तर घाँस त कोमल थियो, तर त्यसले प्रहार गर्ने बेलामा मुसलैले प्रहार गरे जस्तो भयो, एकदम भारीपना त्यसमा आयो र यसबाट पक्ष विपक्ष भएर जब युद्ध गर्न थाले त्यसै घाँसद्वारा यदुकुलको संहार भयो, यदुकुलको नाश हुन्छ। यो देखेपछि अब बलरामजी श्रीकृष्णजीले पनि बीचमा बचाउने प्रयास गरेका थिए। उल्टा उनीहरू यदुकुलका ती सैनिकहरू भनौँ, यदुकुलका आफ्नै वंशजहरू उल्टा भगवान श्रीकृष्णमाथि जाई लागे। त उनीहरूले भने यो अब यो संहारको अन्तिम बेला आइसकेको छ, हामीले किनारा गर्नु उचित छ। बलरामजीले पनि समुद्रको किनारामा आफ्नो शरीरलाई त्याग गरिदिनु भयो र भगवान कृष्ण त्यहीँ समुद्रको किनारामा एउटा पीपलको वृक्षको मुनि बस्नुभयो। चतुर्भुज स्वरूपमा बसिराख्नु भएको भगवानको चारैतिर दिव्य ज्योति प्रकाशित भइरहेको थियो र शङ्ख चक्र गदा पद्मादि यो मूर्तिमान भएर भगवानको विभिन्न आयुधहरू मूर्तिमान भएर भगवानको प्रत्यक्ष सेवा गरिरहेको अवस्थामा त्यही व्याधा त्यहाँ पुग्दछ। जरा नाम गरेको व्याधाले भगवानको जो पैतालालाई, जो दायाँ जङ्घामा बायाँ पैताला राख्नु भएको थियो, त्यसलाई के सम्झन्छ भने यो त मृगको मुख जस्तो छ, यो मृगको मुख हो कि भनेर त्यसले प्रहार गर्दछ र एकैछिनपछि रक्त प्रवाह देखेपछि भयभीत हुन्छ। नजिक गएर देख्दछ त चतुर्भुज पुरुषलाई प्रणाम गर्दछ। भगवान श्रीकृष्णलाई प्रणाम गरे कि हे प्रभु, मैले गल्ती गरेँ, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्, मैले त मृग सम्झेर यो बाण चलाएको हुँ। भगवानले भन्नुहुन्छ, हे जरा, तिमी चिन्ता नगर, उठ, मेरै मनको काम तिमीले गरेका हौ, मेरै आज्ञाले तिमीले यो काम गरेका हौ, तिमी अब मेरो आज्ञाले स्वर्गमा जानेछौ, जुन स्वर्ग पुण्यवानहरूलाई प्राप्त हुन्छ। त्यो व्याधाले पनि भगवानको आदेशलाई स्वीकार गरेर भगवानको 3 पटक परिक्रमा गर्दछ र नमस्कार गरेर भगवानले प्रदत्त गरेको विमानमा सवार भएर भगवानको लोकमा जान्छ। र यस्तै भगवान श्रीकृष्ण पनि आफ्नो रथमा बसेर अश्वहरूका साथमा आफ्नो यस श्रीकृष्ण रूपी यस शरीरलाई धारण गरेर यो पृथ्वीमा त्याग गर्नु भएन, त्यसैलाई धारण गरेर सशरीर आफ्नो लोकमा गमन गर्नुहुन्छ। र यस प्रकारले धनबल जनबल यो मदका कारणले मदिरापान गरेर एक आपसप्रति वैमनस्य भाव प्रकट गरेर यदुकुलको संहार भएको यो वर्णन मैले यहाँहरू समक्ष निवेदन गरेँ।
ओम